दिल्ली एम्बेसी जाने बेलामा चाहिँ के के डकुमेन्टहरू लगेर जानुपर्छ भनेर चाहिँ मेरो हरेक भिडियोहरूमा कमेन्ट गर्नुभएको रहेछ उहाँले, होइन। त्यही भएर उहाँको कमेन्टको रिप्लाई दिँदैछु। अनि यो भिडियो जतिजनाले हेर्नुहुन्छ, तपाईँहरू जतिजना दिल्ली एम्बेसीको लागि, भिएफएसको लागि, होइन, एम्बेसी फेस गर्नको लागि जाँदै हुनुहुन्छ, अनि तपाईँहरू पनि त्यहाँ एम्बेसी जाने बेलामा चाहिँ के के डकुमेन्टहरू लगेर जानुपर्ने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर टेन्सन लिएर, होइन, कन्फ्युज भएर बसिराख्नु भएको छ भने पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ। दिल्ली एम्बेसी जाने बेलामा चाहिँ के के गर्नुपर्छ, के के गर्नु पर्दैन, के के डकुमेन्टहरू लगेर जानुपर्छ या पर्दैन, त्यो कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टपारामा फेरि तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु। तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको कमेन्टको रिप्लाई दिँदैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नुहोला। कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। पक्कै पनि मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ भने मेरो रिक्वेस्ट चाहिँ के हो भन्ने कुरा थाहा भइसक्नुभयो होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज मेरो रिक्वेस्ट भनेको मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरिदियो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। आजभोलि दिनमा दुई तिनवटा भिडियोहरू पब्लिस हुन्छ। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले जतिखेर भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ दिल्ली एम्बेसी जाने बेलामा के के डकुमेन्टहरू लगेर जानुपर्छ भनेर चाहिँ एकजना ब्रदरले मेरो हरेक भिडियोहरूमा कमेन्ट गरिरहेको भएर उहाँको रिप्लाई दिएन भने अन्याय नै होला जस्तो लाग्यो। त्यही भएर उहाँ ब्रदरको कमेन्ट रिप्लाई गर्दैछु। किन मैले त्यहाँ कमेन्टमा रिप्लाई नगरेर यसरी भिडियो बनाएर रिप्लाई गर्दैछु भन्दाखेरि चाहिँ मैले त्यहाँ कमेन्टमा रिप्लाई गरेको भए उहाँ ब्रदरले मात्रै थाहा हुन्थ्यो, होइन। यदि मैले यसरी भिडियो बनाएर यसरी नै पब्लिस गरेँ भने तपाईँहरू जतिजना रोमानिया आउने सोचमा, प्लानमा अनि दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ, होइन, जतिजनाले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई त सबै कुरा थाहा हुन्छ नि त, होइन। हो, त्यही भएर यसरी नै मैले भिडियो बनाएर सेयर गर्दैछु। तपाईँहरूले जे लाग्छ, जस्तो लाग्छ, होइन, जस्तो कुराहरू सोध्न मन लाग्छ त्यो कमेन्ट चाहिँ गर्नुहोला। तपाईँहरूको हरेक जतिजनाले कमेन्ट गर्नुहुन्छ सबको कमेन्ट म पढिरहेको हुन्छु, तर मैले त्यहाँबाट रिप्लाई नगर्नुको कारण चाहिँ किनभने यसरी नै म भिडियो बनाएर तपाईँहरू सबैजनालाई यसरी भिडियो बनाएर सेयर गरिरहेको हुन्छु। त्यही भएर मैले कमेन्टको रिप्लाई नगर्नुको कारण चाहिँ त्यो छ है साथीहरू। त्यही छ, अब दिल्लीमा जाँदै हुनुहुन्छ तपाईँहरू, होइन, डकुमेन्ट चाहिँ के के लगेर जानुपर्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। दिल्लीमा एम्बेसी फेस गर्न जाने बेलामा साथीहरू डकुमेन्ट भनेको हामीले प्रिपेयर गर्ने होइन क्या, हामीले केही पनि गर्नु पर्दैन। सबै तपाईँहरू डकुमेन्ट लानुपर्ने त धेरै छ, होइन, धेरैवटा डकुमेन्टहरू चाहिँ त्यो सबै डकुमेन्ट चाहिँ हामीले आफैले मिलाउनु पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँ ब्रदरले चाहिँ आफै खोज्ने होला, आफै मिलाउनु पर्ने होला जस्तो सोचेर चाहिँ मलाई कमेन्ट गरेको जस्तो लाग्यो। त्यही भएर यो भिडियो बनाएको। हामी दिल्लीमा जाने बेलामा डकुमेन्टहरू लगेर जानुपर्छ, तर त्यो डकुमेन्टहरू भनेको हामीले प्रिपेयर गर्ने होइन क्या। सबै तपाईँको जुन एजेन्ट मार्फत एप्लाई गरेको भए एजेन्टले तपाईँको हातमा सबै डकुमेन्टहरू तपाईँको हातमा दिन्छ। यदि तपाईँको एजेन्ट छैन, तपाईँको म्यान पावर अफिस त जसरी पनि भइहाल्छ, होइन। यदि तपाईँले अफिस मार्फत डाइरेक्ट एप्लाई गर्नुभएको भए तपाईँले सबै कुरा, सबै डकुमेन्टहरू त्यही अफिसबाट दिन्छ। त्यो अफिसबाट दिएको डकुमेन्टहरू चाहिँ सबै लगेर चाहिँ हामी दिल्ली एम्बेसी फेस गर्न जाने बेलामा लगेर जाने हो। अनि कतिपय साथीहरूलाई चाहिँ कस्तो गर्छ भने कुनै साथीहरूलाई चाहिँ नेपालदेखि नै सबै डकुमेन्टहरू दिल्लीमा जाने बेलामा नेपालदेखि नै अब आफ्नै साथमा पठाउँछ भने कतिपय साथीहरूलाई चाहिँ फेरि दिल्लीमा, तपाईँहरूको दिल्लीमा पनि एउटा एजेन्ट हुन्छ, तपाईँहरूलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला, होइन। तपाईँहरूको दिल्लीको काम गर्नको लागि चाहिँ दिल्ली एम्बेसी डेट लिने, दिल्ली एम्बेसीमा यताउता सबै प्रोसेस गर्ने चाहिँ तपाईँहरूको दिल्लीमा एउटा एजेन्ट हुन्छ। कतिपय साथीहरूको चाहिँ त्यहाँ दिल्ली पुगिसकेपछि मात्रै तपाईँहरूको डकुमेन्ट पाउँछ। कतिपय साथीहरूले मलाई सोधिराख्नु पर्थ्यो, अब हामीसँगै गएको साथीहरू चाहिँ धेरैवटा डकुमेन्ट छ, मेरो चाहिँ केही पनि छैन, म चाहिँ पासपोर्ट मात्र बोकेर हिँडिरहेको छु, मेरो त डकुमेन्ट पनि छैन, त्यसरी पनि हुन्छ र भनेर पनि मलाई सोधेको छ क्या। अनि त्यो बेलामा पनि मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूको दिल्लीमा एजेन्ट हुन्छ, त्यो एजेन्ट तपाईँहरू दिल्ली पुगिसकेपछि तपाईँको त्यो एजेन्टले तपाईँहरूलाई डकुमेन्टहरू दिन्छ भनेर भनिसकेपछि हो, त्यस्तै गरेको छ उहाँहरूको पनि।
हो, तपाईँहरूको पनि त्यही हो। सबै डकुमेन्टहरू प्रिपेयर गर्ने भनेको तपाईँहरूको म्यान पावरको जिम्मा हो। तपाईँहरू केही पनि गर्नु पर्दैन। कि त तपाईँहरूलाई दिल्ली जाने बेलामा सबै डकुमेन्टहरू तपाईँको हातमै पठाउँछ, कि त तपाईँको नेपालदेखि पठाएन भने पनि तपाईँको दिल्ली पुगिसकेपछि तपाईँको एजेन्टसँग त भेट हुन्छ। अनि एजेन्टले तपाईँहरूलाई त्यहाँबाट सबै दिल्ली एम्बेसीमा बुझाउनु पर्ने डकुमेन्टहरू तपाईँलाई दिन्छ। दिइसकेपछि उहाँले त्यहाँ एजेन्टले तपाईँहरूलाई केही आइडियाहरू दिन्छ, त्यहाँ गइसकेपछि यस्तो गर उस्तो गर, के के सोध्छ के के सोध्दैन, सबै कुराहरू सबै आइडियाहरू तपाईँहरूलाई दिएर चाहिँ त्यहाँ तपाईँहरूलाई एम्बेसीमा पठाउने हो। अनि कति बजे, कति तारिकको कति बजे डेट छ होइन, त्यो समय हेरेर तपाईँहरूलाई टक्क सबै डकुमेन्ट सबै आइडियाहरू दिएर यस्तो गर यस्तो नगर यस्तो तरिकाले जाऊ भनेर चाहिँ त्यसरी तपाईँहरूलाई मजाले पठाउँछ। हामीले भनेको सिर्फ पासपोर्टहरू बुझाउने हो, उनीहरूले हाम्रो जे छ हाम्रो पासपोर्ट पुलिस रिपोर्टहरू दिने हो होइन। अब सिभी माग्यो भने सिभीहरू यताउति दिने हो, नत्र बाँकी कुरा भनेको सबै एजेन्टले गर्ने हो क्या, म्यान पावरले गर्ने हो, एजेन्टले गर्ने हो, हामीले गर्नुपर्ने केही पनि होइन होइन, सबै उनीहरूले गर्ने हो। त्यही भएर नै उनीहरूले यस्तो रोकडा छ नि, रोकडा 7 देखि 8, 8 देखि 9 लाख, कुनैले 10 लाख लिनुको कारण त्यो हो क्या। सबै उनीहरूले गर्छ, टेन्सन लिनु पर्दैन। पक्कै पनि यो भिडियो चाहिँ मेरो भिडियोमा कमेन्ट गर्न आउनु भएको ब्रदरले हेर्नुभयो भने चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँ ढुक्कै हुनुभयो होला भन्ने आशा गरेको छु। अनि जतिजनाले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि तपाईँहरू सबैजनाले केही न केही कुराहरू बुझ्नुभयो होला। अनि तपाईँहरूले यो भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। मैले बारम्बार सब्सक्राइब गर्नु भन्दाखेरि चाहिँ फेरि तपाईँहरूलाई पनि वाक्क दिक्क नै लाग्छ होला होइन। कति त मेरो डेली भ्युवर्सहरू पनि रहेछ मेरो भिडियोमा, म चाहिँ डेली भ्युवर्स हो भनेर मेरो भिडियोहरूमा कमेन्ट पनि गर्नुभएको रहेछ होइन। खुसी लाग्छ त्यस्तो कमेन्टहरू गर्दाखेरि देख्दाखेरि होइन, किनभने अब मैले पनि त तपाईँहरूको लागि मैले यो भिडियोहरू रहरले बनाइरहेको हुन्छ नि त। यो भिडियो मैले कति दुःख गरेर होइन, कति थोरै समयलाई पनि सदुपयोग गरेर चाहिँ यसरी भिडियो बनाएर एडिट गरेर होइन पोस्ट गर्नुपर्ने हुन्छ। यत्तिकै भिडियो बनाएर बोलेर मात्रै त भएन, एडिट गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, पब्लिस गर्नु पऱ्यो होइन। धेरै मेहनत छ क्या मेरो पनि होइन। अब एडिट गर्ने भनेको बेलुका हो, एडिट गर्ने बेलामा झोप झोप निन्द्रा लाई लाई एडिट गरिराख्नु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले अब यस्तै कुराहरू होइन, थोरै कुराहरू आफ्नो बारेमा या अनि तपाईँहरू आउँदै हुनुहुन्छ नि त, जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई यहाँको बारेमा केही पनि थाहा हुँदैन, थाहा छैन। त्यही भएर केही कुराहरू भए पनि म मार्फत तपाईँहरूलाई आउनुभन्दा अगाडि नै केही कुराहरू थाहा होस् न भनेर यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु। हुन त कतिपय साथीहरूले फेरि अब यस्तो भिडियो मन पनि पर्छ, कतिले मन पनि पर्दैन होइन। म्याक्सिमम् साथीहरूले चाहिँ अहिलेसम्म हेरि नै राख्नु भएको छ, माया गरिराख्नु भएको छ। अब कतिपय साथीहरू चाहिँ फेरि अब 100मा एक दुईजना भनौँ न होइन, 100मा एक दुईजना चाहिँ अलिकति डाहा गर्ने, खुट्टा तान्ने होइन, नराम्रो कमेन्ट गर्ने त्यस्तो त्यस्तो पनि गर्दो रहेछ। बरु त्यस्तो गर्नुभन्दा कि त हेर्दै नहेर्नु, भिडियो चाहिँ पुरा हेर्ने, हेरिसकेपछि फेरि त्यस्तो नराम्रो कमेन्टहरू गर्ने त्यस्तो गर्दो रहेछ। तर त्यस्तो चाहिँ अब एक दुईजना क्या, एक दुईजना, 100मा एक दुईजना मात्र हो, नत्र अहिलेसम्म जतिजना हुनुहुन्छ मेरो भ्युवर्स साथीहरू अहिलेसम्म हेरि नै राख्नुभएको छ, माया गरिराख्नु भएको छ। अझै पनि तपाईँहरूको साथ सपोर्टको खाँचो छ साथीहरू। मैले यसरी नै तपाईँहरूलाई यहाँको बारेमा केही बुझेको, आफूले जानेको बुझेको कुराहरू सेयर गरिरहेको छु भने तपाईँहरूले पनि मलाई साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर बारम्बार मैले मलाई पनि सपोर्ट गर्नु भन्नुको कारण त्यो छ गाइजहरू। त्यही छ आजको लागि यति नै गरौँ होला, फेरि भिडियो लामो हुन्छ होइन, भिडियो लामो भइसकेपछि फेरि कति बोलेको भन्ने पनि हुन्छ कतिलाई होइन। त्यही भएर आजको भिडियो के कस्तो लाग्यो जस्तोको तस्तै टक्क लाएर कमेन्ट गर्नु होला। अनि अझै मैले यहाँ भन्न छुटेको, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नु होला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.